दैनिक प्रशासनिक एवं आफ्नो जिम्मामा भएको काम गर्न कसैको निर्देशन पर्खनु पर्दैन। जिम्मेवारी अनुरुपको नियमित काम गर्नु कर्मचारीको दायित्व मात्र होइन, कर्तव्य पनि हो। तर सरकारी संयन्त्रमा कामै नगर्ने प्रवृत्ति यसरी मौलाएको छ कि नियमित कामका लागि समेत अह्रनखटन अनिवार्य जस्तै भइसकेको छ। नियमित काम गर्न पनि मन्त्रीले निर्देशन दिनुपर्ने अवस्थाले कर्मचारी संयन्त्रको भूमिकामाथि नै गम्भीर प्रश्न उब्जिएको छ।
पानी परेका बेला प्रदेश 1 को प्रदेशसभा बैठक नै हुँदैन, किनभने बैठक कक्षमा पानी चुइन्छ। त्यही भएर मौसमी प्रतिकूलतामा बैठक स्थगित हुँदै आएको छ। यही साताको प्रसङ्ग हो। प्रतिनिधि सभाको बैठकमा पनि 3 दिनसम्म वातानुकूलित यन्त्र एसी नै चलेन। बन्द सभा कक्षमा गर्मीको उकुस मुकुस सहन नसकेपछि साउन 23 गतेको बैठकमा सांसद सुजता परियारले यस विषयमा प्रश्न नै उठाइन्।
यस्तो गुम्सिएर सभा हलमा बस्नु परेको छ। सुनिन्छ एसीमा पानी छैन, पानी सकिएर एसी नचलेको, सचिवालयबाट लिएको भाडाले के पानी किन्न नसकेको हो कि पानी पेट्रोलभन्दा महँगो भएको हो? 3-3 दिनसम्म पनि एसी बनाउन नसक्नु यो त सरासर लापरवाही हो। त्यस कारणले गर्दाखेरि सभामुख मार्फत तत्काल सम्बन्धित निकायलाई निर्देशन होस् भनी अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभाको बैठक कक्षमै आफू बस्ने कुर्सी भाँचिए पनि मर्मत नगरिएको भन्दै नेकपाका सांसद खगराज अधिकारीले जेठ 19 गतेको बैठकमा संसद सचिवालयको व्यवस्थापनप्रति लक्षित गर्दै प्रश्न उठाए। जबकि छानो टाल्न र एसी कुर्सी मर्मतका लागि प्रदेश र सङ्घीय संसद सचिवालयमा मर्मत सम्भार शाखा नै छन्। यी काम सचिवालयका कर्मचारीले नियमित गर्नै पर्ने काममा पर्छन्। यी कर्मचारी संयन्त्र गैर जिम्मेवार बन्दै गएका प्रतिनिधि उदाहरण मात्र हुन्। यसले नहराई केही नगर्ने कर्मचारी संयन्त्रको प्रवृत्तिलाई उजागर गर्छ।
कर्मचारीमा अनुशासन पनि भएन, डर पनि भएन र चाहिँ राम्रो काम गरेर, राम्रो भन्नाले चाहिँ न्यूनतम दायित्व जुन उनीहरूले स्वाभाविक रूपमा पुरा गर्नुपर्ने हुन्छ एउटा प्रणालीभित्र बस्दाखेरि, त्यो पुरा गरेको कारणले अब उनीहरूलाई स्याबासी दिइन्छ अथवा चाहिँ पुरस्कृत गरिन्छ भन्ने उनीहरूलाई भएन भने उनीहरूले काम गर्दैनन्।
अझ कर्मचारी संयन्त्र देखावटी बनेको उदाहरण बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै देखियो। बुधबार अपराह्न हामी पुग्दा लगेज ट्रल्लीमा बोक्नुपर्ने अवस्था अन्त्यका लागि धमाधम लिफ्ट जडान र सरसफाइको काम भइरहेको थियो, जबकि विमानस्थलमा यी नियमित गरिने काम हुन्। बुझ्न गाह्रो छैन कि नयाँ पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई काम चुस्त दुरुस्त भएको देखाउने प्रयोजनका लागि यो सब गरिँदै थियो। कर्मचारी संयन्त्रलाई चुस्त दुरुस्त र दैनिक जिम्मेवारीप्रति प्रतिबद्ध बनाउन सरकार समेत चुकिरहेको छ।
सङ्घीय प्रणालीमा गएको अवस्थामा सङ्घीय संरचना अनुसारको राज्यका संयन्त्रहरू निर्माण गर्नुपर्ने, त्यसको क्षेत्राधिकारहरू निर्माण गर्नुपर्ने, त्यसका कार्यविधिहरू निर्माण गर्नुपर्ने, त्यही अनुसारका स्रोत साधनहरूको व्यवस्थापन गर्नुपर्ने, यी सबै प्रक्रियाहरू पनि एउटा सङ्क्रमणकालकै जस्तो प्रक्रिया भएको हुनाले चाहिँ सायद केही समय चाहिँ कर्मचारीहरूमा समायोजनको बहसले पनि थोरै थोरै काम कारबाहीहरूमा ढिलासुस्ती हुन सक्छ।
गर्नै पर्ने सामान्य काम पनि नगर्ने, मन्त्रीले नै भन्नुपर्ने प्रवृत्तिले राजनीतिक तहमा जतिसुकै अठोट र काम गर्ने हुटहुटी भए पनि सफल हुन दिँदैन। त्यसकारण नगर्ने यो प्रवृत्तिलाई ठेगान लगाउन राजनीतिक तह गम्भीर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।